वर्ष 2021 को विधानसभा चुनावमा दार्जिलिङ पहाडका तीनवटा विधानसभा आसनबाट विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कंग्रेसको गठबन्धनलाई जनताले जिताउने तृणमूल कंग्रेसले आशा गरेको छ। किनभने विनय तामाङ अनि अनित थापाको नेतृत्वमा हाल दार्जिलिङ पहाडमा विकासका धेरै कामहरू भइरहेका छन्। यसैले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको सहयोग साथै गोजमुमोको काम गराइलाई मन पराएर यसपालिको चुनावमा जनताले यी दुई पार्टीलाई साथ दिने तृणमूल कंग्रेस नेता राजेन मुखियाको दावी छ।
अहिले अपोजिसन लिडर भन्नाले नै अब दिदीकै नाम आउँछ है। अब नरेन्द्र मोदीले कसैलाई पत्तो दिएको जस्तो मलाई लागेन र दिदीलाई चाहिँ पत्तो दिँदैछ, किनभने दिदीले विरोधाभास जोड तोडेको छ। वेस्ट बङ्गालमा नै म्याक्सिमम् अहिले जोड भएको कारणै आज लचिलोपना ल्याउनु चाहिँ हाम्रो दिदीलाई नै म यसको श्रेय दिन्छु, क्रेडिट चाहिँ।
यानि कि तपाईँको भन्नुको मतलब आजको दिनमा देशमा सबैभन्दा शक्तिशाली अपोजिसन लिडर ममता दिदी नै छ, काङ्ग्रेस होइन।
हजुर, कङ्ग्रेस होइन। अहिलेको हिसाबले बोल्नु गर्नु जुन प्रकारको डेडिकेसन छ दिदीकोमा, जुन प्रकारको इमान्दारी छ, हिम्मत छ, त्यसले गर्दा चाहिँ अब अहिले सारा देशले नै सुश्री ममता ब्यानर्जीलाई नै हेरिरहेको छ कि यसको अगला कदम के हुन्छ उसको।
यानि कि
र त्यसले रियलमा नै अब रियल हिरो नै अब ममता ब्यानर्जी नै मान्न सकिन्छ।
अपोजिसन लिडर चाहिँ काङ्ग्रेस होइन, ममता ब्यानर्जी।
ममता ब्यानर्जी अहिलेको सन्दर्भमा भनौँ।
अच्छा, धेरैवटा त्यो कुरा छ जो यो सिएए लागू भएको खण्डमा बङ्गालमा करिबन 1 करोड शरणार्थीहरूले चाहिँ नागरिकता पाउँछ भन्ने जो कुरा छ, यदि नागरिकता उनीहरूले पाएको खण्डमा 2021 को चुनावमा त्यसले के फरक पर्ला?
अब त्यो नागरिकता भइसकेपछि उनीहरूले भोट त केमा दिन्छ त्यो त भन्न सकिँदैन होइन।
हजुर
तर अब यहाँनिर यसै पनि देशमा अब मानिसहरू ज्यादा भइसकेको छ, बाहिरबाट ल्याएको ल्याएको गरे पनि जुन चाहिँ यहाँको असली रैथाने छ के गर्छ भोलिको दिनमा यहाँकै मान्छेहरू अब सुकिमवासी हुने अवस्थाहरू यहाँ आउँदैछ।
अच्छा अच्छा
यहाँ अब जमिन त बढ्दैन, मान्छे बढेको बढेको छ, एउटा सानो जमिन पाउनु पनि अहिले गाह्रो हुँदैछ। र त्यही चिन्ताहरू छ। भोलिको दिनमा अब बाहिरको मान्छे अब लिएर आएर यहाँ चाहिँ जो स्थानीय मानिसहरू चाहिँ अल्पसङ्ख्यकमा नहोस् चाहना हाम्रो त्यही पनि छ। अब अहिले पनि बङ्गलादेशी सबै लिएर यो नक्सलबारीतिर यो हाम्रो छेउछाउ एरियातिर चाहिँ अब पुरै लिएर राख्यो भने त फेरि यहाँको त असुविधा हुने भयो नि त। यहाँको जो असली मानिसहरू छ तिनीहरू अब अल्पसङ्ख्यकमा हुने भयो र त्यो चाहिँ नहोस् भन्ने चाहिँ चिन्ता अहिले पनि हाम्रोमा सताइरहेको छ।
होइन
त्यो विरोधको लागि अब हाम्रो जग्गा जग्गामा र्याली प्रदर्शनहरू त अझै पनि जारी नै भइरहेको छ अल ओभर हाम्रो वेस्ट बङ्गालभित्र होइन। किनभने हाम्रो नेतृत्वको चाहना छ कि जुन चाहिँ यो कानुनहरू लाइँदैछ ल्याइँदैछ यो चाहिँ लागू नहोस् भन्ने कुरा नै र हाम्रो सबै जग्गा प्रयास छ कि हाम्रो प्रेसराइजमा आज सेन्ट्रल गभर्मेन्ट केही लचिलोपन उहाँले ल्याउनु भएको छ। यसमा अब हामी गर्वित गर्छौँ किनभने हाम्रो पार्टीको कारण, हाम्रो नेतृत्वको कारणले गर्दा आज उहाँ लचिलोपन हुनुहुँदैछ। र यस्तो अझै पनि प्रेसराइज हामी सिएको अगेन्स्टमा के कसो यसलाई अझै संशोधन यसमा हुनु परोस् भन्ने कुरा चाहिँ हाम्रो अझै पनि छ। र त्यसले गर्दा हाम्रो सारा वेस्ट बङ्गालभित्र नै अब यो एनआरसीको विरुद्धमा, यो सिएको विरुद्धमा चाहिँ जुन चाहिँ एउटा र्याली चल्दैछ चल्छ। र हामीले पनि गाउँ गाउँमा प्रायः प्रायः बुझाउने कोसिसहरू हामीले गर्दैछौँ हाम्रो मान्छेहरूलाई, किनभने यहाँ मान्छे कन्फ्युज छ। अब कसैले भन्छ इस्कुसलाई पनि एनआरसीले छुँदैन भन्छ, कसले के भन्छ, मान्छे कन्फ्युज भइरहेछ। यो कन्फ्युज नहोस् भनेर हामीले पञ्चायत लेभलमा हामीले कुराहरू गर्दैछौँ। लोकल लेभल लिडर्सहरूलाई हामीले निर्देश दिइसकेका छौँ कि यो जनतालाई साधारणभन्दा साधारण जनतालाई दिनु, यो फाइदा र बेफाइदा भनेर चाहिँ हाम्रो प्रयास अझै पनि चल्दैछ।
दाजु, मैले कुरो जस्तो अब यो एनआरसी, एनपिआर र सिए को विरोधमा यो देशभरि नै यो प्रचार प्रसार भए तापनि सबैभन्दा बेसी दबावपूर्ण, प्रभावशाली दबाव चाहिँ बङ्गालमा देखियो। के तपाईँले यो सेन्ट्रल गभर्मेन्टले जो यो एनआरसी र यो एनपिआरमा
फर्स्ट अफ अल त अब हाम्रो जुन चाहिँ टिएमसी पार्टी लागि परेको छौँ, जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले सिएबी पहिला है त्यो ल्याउने कोसिस र एनआरसी जुन चाहिँ आसाममा लाग्यो र त्यो लागेको कारणले धेरै वञ्चित हुनु पर्यो। त्यहाँ त अब बाहिर भन्दा पनि यही विदिन भारतकै मान्छेहरू नै एनआरसीदेखि वञ्चित हुनु पर्यो आसाममा। र त्यस्तो नहोस् भनेर चाहिँ हामी टिएमसी लागि परेको हो। र स्पेसल हाम्रो टिएमसीको नेत्री सुश्री ममता ब्यानर्जी एकदमै लागि पर्नुभएको छ, विरोधाभास भएको भएकै छ र त्यसको फलस्वरूप आज एनपिआरमा केही संशोधन ल्याउने कुरा चल्दैछ। हामी चाहन्छौँ सिएएमा पनि केही संशोधन होस्, हामी चाहन्छौँ। जुन प्रकारको डकुमेन्ट्सहरू माग्दैछ गभर्मेन्टले, त्यो सायद हामी कति मानिसहरूले, सबै म भन्दिनँ, केही मानिसहरूले त्यो प्रोभाइड गर्नु नसक्ला। अन्त नसकेको खण्डमा के हुन्छ त फेरि भोलि दिनमा त्योभित्र नपर्ला, यही चिन्ताहरूले हाम्रो सताइरहेको छ क्या। अन्त पहाडमा पनि हामी चाहन्छौँ कि जुन प्रकारको अब अहिले हुँदैछ, हाम्रो चाहना छ कि एनआरसी सिएए केही पनि लागू नहोस्। अहिले जुन यथावत चल्दैछ, सबैको भोटर कार्डदेखि लिएर आधार कार्डहरू बनि नै रहेको छ, कसै कसैको बनिएको छैन, जो चाहिँ उनीहरू यहाँको हुँदै होइन। तर जो जसको छ सिम्पल यो भोटर कार्ड आधार कार्ड हेरेर चाहिँ लागू हुन्छ भने हाम्रो भन्नु केही छैन। तर अब हाम्रो छ कि यसले जुन चाहिँ अलग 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 विभाजन जुन चाहिँ ल्याउने कोसिस हुँदैछ जातीयको आधारमा, धार्मिकको आधारमा, यो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो अडान हो टिएमसी।
दाजु, मेनली कुरो यो एनआरसी र एनआरपी बारे त सेन्ट्रल गभर्मेन्टले आफ्नो स्ट्यान्ड क्लियर गरिहाल्यो र त्योमाथि तपाईँहरूको जो आपत्ति थियो त्यसलाई उहाँहरूले एक्सेप्ट पनि गर्यो र यो मोटामोटी तपाईँहरूको मागलाई उनीहरूले मानिलिएको जस्तै नै छ। तर यो सिएए जस्तो छ, यो सिएए दुइटै माने संसदमा पास भयो र त्यसलाई राष्ट्रपतिले पनि
कस्तो हुन्छ अब यसमा असम्भव कुरा चाहिँ म भन्न सक्दिनँ होइन, तर अब के हुन्छ भने चुनाव चुनाव हो, नागरिकता दिने अलगै कुरा हो, चुनाव चुनाव हो। चुनावमा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ, त्यो माथि निर्भर हुन्छ कि त्यो जो जो यदि सिएमा अन्तर्भुक्ति भयो भने उनीहरूले भोट कसलाई दिने, लोकल क्यान्डिडेटमाथि पनि डिपेन्ड हुन्छ होइन।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दा म त्यो भन्छु कि अब फरक हुन्छ हुँदैन त्यो चाहिँ समयले बताउँछ।
तर तपाईँको मनमा कतै यस्तो लागेको छैन कि माने सिए को माध्यमबाट उनीहरूले नागरिकता पाएको खण्डमा पनि त्यसले कुनै प्रकारको टिएमसीको विजय रथलाई रोक्न सक्दैन भन्ने त्यस्तो के तपाईँको मनमा दृढ सङ्कल्प विचार यस्तो के छ?
विजय रथमा चाहिँ रोक्नु नसक्नुपर्ने, रोक्नु चाहिँ नसक्नु।
अच्छा, विजय रथलाई रोक्न सक्दैन।
जुन प्रकारको टिएमसीको अहिले प्रचार प्रसार र जुन प्रकारको एक्टिभिटिजहरू छ, दिदीप्रति मान्छेको एउटा माया प्रेम आस्था छ, त्यो आस्था चाहिँ अझसम्म टुटेको छ जस्तो मलाई लाग्छ। हुन सक्ला कोही आएर नागरिकता आउला, सबले बिजेपीलाई भोट दिइहाल्छ भन्ने त्यो ग्यारेन्टी पनि छैन है। मानिसहरू आइसकेपछि भइसकेपछि कसले कसलाई दिने, कसले कतिको लचिलोपन ल्याउने, कसले कतिलाई कन्भिन्स गर्न सक्ने, त्यो ठुलो कुरा हो।
हजुर, एउटा कुरो विगतको विधानसभा चुनावको तुलनामा यो 2021 को विधानसभा चुनावमा धेरै एउटा फराकिलोपना देखा पर्दैछ र टिएमसीको लागि पनि त्यति सजिलो छैन अनि बीजेपीको लागि पनि अन्य विपक्षी पार्टी पोलिटिकल पार्टीहरूको लागि पनि त्यति सजिलो देखा परेको छैन। र त्यसो हुँदाखेरि दार्जिलिङ पार्वत्य क्षेत्रको 3वटा जो सिट छ त्यो पनि महत्त्वपूर्ण देखा पर्दैछ। र यसो हुँदाखेरि यसपालिको विधानसभा चुनावमा दार्जिलिङ पार्वत्य क्षेत्रको 3वटा सिटमाथि हिल टिएमसीको दृष्टिकोण र सोच के छ?
अब वर्तमान त अब हो पहिलाको जतिको इजी छैन, यो हामी मान्छौँ, पहिलाको जति इजी छैन, टफ छ। तर टफ हुँदा हुँदा पनि हामी नै 21मा जित्छौँ भन्ने हामीलाई आशावादी छौँ कि जनताले अन्तमा सुश्री ममता ब्यानर्जीलाई नै मन पराउँछ भन्ने आशा लागेको छ। त्यो मध्ये पहाडको कुरा, पहाडमा अहिले जुन प्रकारको मान्छेमा एउटा हताशा आइरहेको छ र कतिपय डेभलपमेन्ट वर्कहरू इम्प्लोइमेन्ट अब जिटिए टूको तर्फबाट भनौँ अनित विनयको नेतृत्वमा अहिले डेभलपमेन्ट वर्कहरू हुँदैछ, इम्प्लोइमेन्टहरू हुँदैछ र त्यसले गर्दा हामीलाई आशा लाग्छ यसपालि चाहिँ सायद जनताले टिएमसी र गोजामो टूको एलायन्सलाई मन पराएर क्यान्डिडेट जिताउँछ भन्ने हामी आशावादी छौँ।
भन्नुको मतलब यो तपाईँ भोलि के हुन्छ
जति भन्नु सक्दिनँ, तर वर्तमान समय चाहिँ क्लियर छु कि हामी जोइन्टली नै चुनाव लड्छौँ
जोइन्टली चुनाव लड्नुहुन्छ, तर आजको दिनसम्म, तर भोलि के हुन्छ त्यो कसैलाई थाहा छैन।
आजको दिनसम्म। के त्यो अब किन लङ टाइम छ त, त्यो फेरि त्यो सानसानो कुरामा अब दलहरू होइन अलग अलग विचारधारा अलग अलग हुनै सक्ला, तर वर्तमान समय चाहिँ अब हामी एलायन्समै छौँ र एलायन्सको धर्म निभाउँछौँ हामी।
अच्छा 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 अच्छा। दाजु, मेनली कुरो जस्तो अब तपाईँहरू जोइन्टली चुनावी मैदानमा पार्टको लागि।
हाम्रो मेनिफेस्टो बनिन्छ, मेनिफेस्टोमा हामी जे जे पहाडको इत्यादि जे जे समस्याहरू छ, जुन समस्याहरू छ यहाँको जनता जडित छ, त्यो समस्याहरू हामी बसेर डिस्कस गरेर त्यो समस्याहरू हामी चाहिँ त्यो मेनिफेस्टोमा गर्छौँ।
हजुर। अच्छा अच्छा।
त्यो गरेर चाहिँ सायद हामी समाधानपट्टि चाहिँ लाग्ने कोसिस हामी गर्छौँ जितेको खण्डमा।
अच्छा दाजु, मेनली कुरो यो गोजामुमो टू जो आजको दिन।
उहाँहरूले के अन्दाजमा भन्नुभयो मलाई थाहा छैन है।
अच्छा
अब जिटिए चुनाव समयमा हुन्छ नै, हुनैपर्ने हो, किनभने यो यस्तै व्यवस्था राखेर धेरै दिन रहन्न।
अच्छा
तर कहिले हुने हो, के हुने हो, केही दिन पछाडि सायद हुनसक्छ।
अच्छा अच्छा
अब प्रिपेयर त सबै प्रिपेयर होला होइन, अब उहाँहरू पनि प्रिपेयर छ भने त हामी पनि प्रिपेयरै छौँ।
अच्छा
तर अब के हुन्छ त्यो चाहिँ समयले किन
अच्छा दाजु, मैले तपाईँसँग
अहिले हामी 100मा 100% हामी पनि तयारी छौँ कि जग्गा जग्गामा हामीले क्यान्डिडेट दिन सक्यौँ भने हामी आफ्नो जग्गा जग्गामा एलायन्स हुँदा पनि सिट सेयरिङ हुँदा पनि हामी जित्ने, जहाँ जहाँ हाम्रो अब अहिले सङ्गठनहरू तगडा छ त्यहाँ त्यहाँ हामी क्यान्डिडेट दिन्छौँ र त्यहाँ हामी जित्ने प्रबल सम्भावना छ अहिलेसम्मको चाहिँ अब हेराइमा।
अच्छा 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 अच्छा
तर अब भोट दिने त जनता नै हो, केही भन्न सकिँदैन।
अच्छा
तर अहिलेसम्म चाहिँ जित्ने हामी सम्भावना चाहिँ हामी देख्छौँ।
हजुर दाजु, जिटिए पहाडको 3वटा सिटमा के तपाईँले 3वटा सिटमा 2टा सिट फल्ना पार्टीलाई र एउटा सिट फल्ना पार्टीलाई के त्यस्तो भाग गर्ने त्यस्तो के तपाईँले योजना बनाउनु भएको छ, सोच्नु भएको छ?
यसपालि यस विषय लिएर चाहिँ चिन्ता भावना हुन्छ, मिटिङहरू हुन्छ, त्यो मिटिङ भइसकेपछि केही भन्न सक्छौँ हामी।
अच्छा
तर एलायन्स चाहिँ एलायन्स भएर लड्ने चाहिँ अझसम्म चाहिँ निदो पक्का हो।
अच्छा यो
क्यान्डिडेटको हुन्छ त्यो चाहिँ ठुलो कुरा होइन, चाहे मोर्चाको होस् चाहे टिएमसीको होस् त्यो ठुलो कुरो होइन।
अच्छा
तर हामीलाई जिताउनुसँग चाहिँ मतलब छ। चाहे टिएमसीको पनि एबल मान्छे छ, उसलाई क्यान्डिडेट दिँदा राम्रो हुन्छ भने त्यो पनि हुनसक्छ।
अच्छा
या जनमुक्ति मोर्चा 2मा राम्रो क्यान्डिडेट छ, उसलाई टिकट दिँदा जित्ने सम्भावना छ भने त्यो हेरेर यसपालि चाहिँ हामी तय गर्छौँ कि कसरी जिताउनु। जिताउनु चाहिँ ठुलो कुरा हो।
के तपाईँले यो सिटको दाबी गर्नुहुन्छ? हिल टिएमसीले पहाडको 3वटा सिटमा के तपाईँले कुनै एउटा सिट चाहिँ हामीलाई पनि दिया जाओस् भन्ने पार्टी हाइकमान्डलाई त्यस्तो के एपिल गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ?
यस विषय लिएर अब हाम्रो कुरा भएको छैन, तर अब हामी चिन्तित छौँ यस विषय लिएर कसरी हामी पहाडमा आफ्नो पार्टी पनि दरिलो बनाउँ, अघि बढाएर लैजाउँ भन्ने हाम्रो चिन्ता चाहिँ छ।
हजुर
तर यस विषय लिएर क्यान्डिडेट तय कहिले गर्ने के गर्ने नेतृत्वहरूसँग हामी यस विषय कुरा भएको छैन। अब चुनाव चाहिँ अब 21मा हो, यो 20 भरि डल्लै टाइम छ, त्यो 20 भरिमा हामी सरसल्लाह गरेर के भन्न सकौँ।
तर मेनली कुरो त यो चुनाव हो, यो चुनावको लागि त एउटा माने ग्रामीण क्षेत्रदेखि नै तयारी गर्नुपर्छ र त्यसो हुँदाखेरि यो एक वर्ष चुनावको लागि कुनै ठुलो समय होइन जस्तो लाग्छ मलाई। लाग्छ यो एकदम सर्ट पिरियड जस्तो लाग्छ। यो सर्ट पिरियड हुनको कारणले गर्दाखेरि तपाईँले यो पहाडको 3वटा सिटमाथि कुनै यस्तो दाबी गर्ने सोच बनाउनु भएको छ कि भएको छैन?
फिलहाल हाम्रो यस विषय लिएर चिन्ता भएको छैन। आगामी दिनमा अब डिसेम्बरको 20तिर के बातचित हुन्छ, अरू पनि लिडर्सहरू छ, लिडरसँग हाम्रो बातचित भएको छैन।
चिन्ता भएको छैन।
लिडर्सहरू बातचित भइसकेपछि भन्न सक्छु, किन म एक्लैले दाबी छ भनेर त भन्ने कुरा होइन। हाम्रो जोइन्टली एउटा मिटिङ हुनु पऱ्यो, मिटिङ भएर हाम्रो नेतृत्वसँग हामी बात गर्छौँ, जनमुक्ति मोर्चाको नेतृत्वहरूसँग बात गर्छौँ, के गर्दा हामीले विन गर्न सक्छौँ। ठुलो कुरा चाहिँ विन, किनभने क्यान्डिडेट सबले हुन्छु भन्छ, मलाई पनि देऊ टिकट, मलाई पनि देऊ भन्छ, टिकट दिएर चाहिँ जितेन भने चाहिँ भएन नि। जित्ने घोडा चाहियो, लुते घोडा त भएन, जित्ने घोडा चाहियो।
जित्ने घोडा।
जित्ने घोडाको लागि हामी चिन्तित छौँ। हामी पनि चिन्तन र मनन चाहिँ गर्दैछौँ कि के गर्दा चाहिँ राम्रो हुन्छ, कुन कुन ठाउँमा ग्राम एस एबिसिडीलाई दिँदा राम्रो हुन्छ होला भनेर हाम्रो तर्फबाट पनि प्रस्ताव राख्छौँ।
अच्छा
तर अब फाइनल त बिजुली गर्छ,
अच्छा अच्छा, यो विषयले तपाईँले पार्टीमा कुरा चाहिँ गर्नुहुन्छ?
कुरा गर्छौँ।
अच्छा दाजु,
चिन्ता छ, मतलब चिन्तित छौँ कि कसरी जित्ने, त्यो चाहिँ हो। चाहे टिएमसीको हो चाहे जनमुक्ति मोर्चा टूको किन नहोस्, जित्ने घोडा हामीलाई चाहिएको छ।
अच्छा दाजु, तपाईँले फिल गर्नुहुन्छ?
यस विषय लिएर त हामीले केही भनेको छैनौँ, किनभने जिटिए यहाँ चल्दै नै छ।
हजुर अच्छा
अब एडमिनिस्ट्रेटर राखेर चल्दैछ, मान्छेले चाहे त विकास त विकासमूलक कामहरू हुँदैछ, इम्प्लोइमेन्टहरू हुँदैछ।
विकास।
अब इलेक्टेड बडी मात्रै छैन र इलेक्टेड बडी चाहिँ अब त्यसको लागि चाहिँ अब बातचित चल्छ, बातचित चलेर पहाडको शान्त माहौल शान्त अहिले शान्त भइरहेको छ।
अच्छा हजुर
यो माहौलमा चुनाव भयो भने राम्रो कुरा हो, म त त्यो भन्छु।
अच्छा अच्छा
र त्यही हो, स्टेटले हेर्दै होला कि त्यहाँ माहौल के कस्तो छ।
अच्छा
यस विषय लिएर हामी पनि अनभिज्ञ छौँ कि कहिले चुनाव हुन्छ।
अच्छा दाजु, हिल टिएमसी कि केही दिन यो बोटले नै चलाओस् जस्तो लाग्छ?
अहिले फिलहाल चाहिँ यो बोर्ड जुन चाहिँ छ अब 21 के अरे यो मार्चसम्म चाहिँ उहाँहरूको भ्यालिडिटी छ है।
अच्छा हजुर
त्यहाँबाट एक्सटेन्सन हुन्छ हुँदैन, त्यहाँबाट चुनाव हुने नहुने कुरा चाहिँ अब अहिले के भन्न मिल्दैन, किनभने अब अहिले आउँदो यही 20मा यही बिचमा सिलगढीमा कर्पोरेसनको चुनाव छ अप्रेल महिनामा, त्यहाँबाट सायद हुनसक्छ सेप्टेम्बर अक्टोबरतिर महकुमा परिषदको पनि चुनाव हुँदैछ, पञ्चायतको
हजुर। अच्छा।
त्रिस्तरीय चुनाव। अन्त सायद त्यसमै उहाँहरू सायद अहिले बिजी छ, बिजी भएकोले गर्दा यो पहाडको लागि हुनसक्छ।
माने चुनाव होस् चाहिँ तपाईँहरूको सोच चाहिँ छ।
हाम्रो चाहिँ भनाइ चाहिँ समयमा चुनाव होस् त्यति भन्छ, समयमा, अघि पनि नहोस् पछि पनि नहोस्, समयमा होस्।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।